दर्शकवृन्द नमस्कार। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीच सहमति नभई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको बताएका छन्। पार्टी निकट प्रेस सेन्टर नेपालको चौथो राष्ट्रिय अधिवेशनमा सम्बोधन गर्दै प्रचण्डले राष्ट्रिय सहमतिमा जोड दिए। 28 मङ्सिरमा संसदको अधिवेशन आह्वान गरिएको भन्दै उनले भने, कोहीले सोचेका छन् महाअभियोगको लागि भनेर, अर्कोतिर एमसीसीले के गर्छ भन्ने चिन्ता छ। महाअभियोग राष्ट्रिय हित अनुसार राजनीतिक समझदारीको आधारमा मात्रै हुने नहुने कुरा हुन्छ। उनले प्रतिगमनकारी शक्तिहरूले सत्तारूढ गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि भनेर षड्यन्त्र गरिरहेको बताएका छन्। एमालेको चितवनमा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनतर्फ संकेत गर्दै उनले भने, त्यसमा एउटा मण्डलीकरणको प्रवृत्ति, सामन्ती निरङ्कुशतातिर जाने प्रवृत्ति र अर्को त्यस विरुद्ध जाने प्रवृत्ति प्रष्ट देखा परेका छन्। त्यसकारण हामीले क्रान्तिको उपलब्धिको रक्षा गर्न आफ्नो सक्रियता जोड्ने स्थिति छैन। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटुवाललाई हटाउने कदम नचालेको भए उनको शक्ति यतिसम्म कम हुन्थ्यो भन्ने आकलन गरिएको छ। कटुवाल प्रकरणपछि उनले सत्ता मात्र छाड्नु परेन, माओवादी कमजोर हुँदै पहिलोबाट तेस्रो शक्ति समेत बन्ने आधार सिर्जना गर्यो। खाएका प्रचण्ड त्यसपछि भएका दुईवटा निर्वाचनमा तेस्रो शक्तिका रूपमा खुम्चिए। उनको दल टुक्रा टुक्रा भयो। कटुवालाई हटाउन प्रचण्डले ठुलै जोखिम मोलेका थिए। उनी त्यसमा सफल भएको भए अझ शक्तिशाली हुन्थे, तर खेल उल्टो भयो, उनको शक्ति खेर गयो। त्यसपछि कमजोर अवस्थामा झरे। अहिले प्रचण्ड फेरि अर्को राजनीतिक जोखिम मोल्ने तयारीमा छन्। उनले त्यसको स्पष्ट संकेत गरिसकेका छन्। प्रचण्ड प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने कदममा बढ्दैछन्। जबराको राजीनामा माग्नेदेखि महाअभियोग लगाउनु पर्ने दबाव सिर्जना गर्ने अभियानमा लागेका अधिकांश कानुन व्यवसायीहरू प्रचण्ड निकट छन्। स्वयं प्रचण्डले नेपाल बार एसोसिएसनको ज्ञापनपत्र बुझ्दै महाअभियोगको संकेत गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले पनि त्यही संकेत गरेका छन्। प्रचण्डका लागि संवैधानिक निकायमा भएका नियुक्ति महत्त्वपूर्ण बनेको छ, जुन सम्बन्धी विषय अदालतमा विचाराधीन छ, तर जबरामाथि उक्त मुद्दा अगाडि नबढाएको आरोप छ। यसकारण पनि प्रचण्ड जबराबाट मुद्दा अगाडि बढाएर फैसला पक्षमा पार्ने या बहिर्गमनमध्ये एक चाहन्छन्। प्रचण्डले केही महिना अघि ठूलो जोखिम मोल्ने बताएका थिए। उनी अब जबरालाई महाअभियोग लगाउने जोखिम मोल्ने बढेको देखिन्छ। यो उनको राजनीतिक जीवनको अर्को जोखिम हुनेछ। प्रचण्ड जबरालाई महाअभियोग लगाएर सफलता हासिल गर्न सके देशको सबैभन्दा शक्तिशाली नेता बन्नेछन्। उनले फेरि नयाँ राजनीतिक ऊर्जा पाउनेछन्। यसमा असफल भए उनलाई कटुवाल प्रकरणभन्दा पनि ठूलो धक्का लाग्न सक्छ। प्रचण्ड यसकारण पनि ठूलो राजनीतिक जोखिमका लागि तयार भएको देखिन्छ। सम्भवतः यो जनयुद्धपछिको अर्को ठूलो जोखिम हुन सक्ने आकलन सुरु भएको छ। उता भर्खरै नेकपा एमाले आफ्नो दशौं महाधिवेशन सम्पन्न गरेको छ। चितवनको सौराहामा यही मङ्सिर 10 देखि 14 गतेसम्म भएको महाधिवेशनले भारी मतका साथ पुनः केपी शर्मा ओलीलाई नै एमालेको अध्यक्ष चुनेको छ। वडा तहदेखि नै सर्वसम्मत नेतृत्व चयन गरेको एमाले महाधिवेशनमा पनि सर्वसम्मतको व्यापक प्रयास गरेको थियो, तर भीम रावल, घनश्याम भूषालहरूको अडानले ओलीपछि हट्दै नयाँ नेतृत्व चयनका लागि निर्वाचन गर्न बाध्य भए। यसलाई धेरैले एमालेभित्र ओलीको अधिनायकवादको संज्ञा दिएका छन्। एमालेभित्र लोकतन्त्र अन्त्य भएको भनेर टीका टिप्पणी भइरहेका छन्। एमालेका अधिवेशन महाधिवेशनका बेला नेपाली काङ्ग्रेसका नेता गगन थापाले पनि त्यो अधिवेशन होइन ओलीवेशन हो भनेर भाषण गर्थे। यसबीच नेपाली काङ्ग्रेसका अधिवेशनहरूमा भने ठाउँ ठाउँमा झडप र गोलिने समेत चलेको खबर सञ्चार माध्यममा आए। यसैलाई इङ्गित गर्दै नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय कमिटी सदस्य गोकुल बाँस्कोटाले पनि नेता थापा विरुद्ध जवाफ दिएका छन्। अर्थात् थापाको नाम नलिए पनि उनले काङ्ग्रेसको अधिवेशनलाई गोलीवेशन भनेर कटाक्ष गरेका हुन्। यस क्रममा उनले माओवादी केन्द्रको पनि कडा आलोचना गरेका छन्। फुटको पीडा, नेकपाको निरन्तरताको संशय र लोकतान्त्रिक अभ्यासको प्रश्नलाई असाधारण निरन्तरता, लोकतन्त्रको सरल अभ्यास र अभूतपूर्व उत्साहसहितको एकतामा रूपान्तरण गर्दै एमाले अधिवेशन सकियो। पूर्व मन्त्री समेत रहेका बाँस्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, राप्रपाको जारी छ र काङ्ग्रेसको गोलीवेशनसहित गर्दैछ। प्रचण्ड दरभङ्गा प्लेनम गर्दैछन्, झेली काम खारेज होस्। उता सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही मङ्सिर 28 गतेदेखि संसदको दुवै अधिवेशन आह्वान गरेपछि नेपाली राजनीतिमा विश्राम लिएका केही मुद्दाहरू फेरि सतहमा आएका छन्। पछिल्लो अधिवेशनमा विपक्षी दललाई पेलेर केही अध्यादेश पारित गरेको सरकारका लागि आगामी अधिवेशन समेत सहज हुने देखिँदैन। आफ्नो दल विभाजनको प्रमुख मतियार बनेको आरोपमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग्दै अघिल्लो अधिवेशन एक दिन पनि सुचारू हुन दिएको थिएन। एमाले विभाजन हुनु अघि नै आफूले कारबाही गरेको 14 जना सांसदलाई निष्कासन नगरेर सभामुख पार्टी विभाजनको मतियार बनेको आरोप लगाउँदै आएको छ।
यो मुद्दा अहिले पनि यथावत रहेका कारण हिउँदे अधिवेशन समेत अवरुद्ध गर्ने एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताइरहेका छन्। सरकारको अगाडि संसदलाई बिजनेस दिएर सहज ढङ्गले चलाउन निकै चुनौतीपूर्ण छ। त्यही कुराको आकलन गर्दै सरकारले अधिवेशन आह्वान हुनु अगावै बिहिबार 6वटा अध्यादेश जारी गराएको थियो। गत साउन 30 गते हठात रूपमा वर्षा अधिवेशन टुङ्गाएको सरकारले त्यसपछिका दिनमा प्रमुख प्रतिपक्षीलाई विश्वासमा लिन कुनै पनि ठोस कार्य गरिसकेको छैन। सरकारले चाहेको भए यो अवधिमा संसद सहज ढङ्गबाट अघि बढाउन विपक्षीलाई मनाइसकेको हुन्थ्यो, तर न सरकार न त सभामुखबाट नै यस्तो पहल हुन सक्यो। प्रधानमन्त्री र सभामुखले देखाउनका लागि सर्वदलीय बैठक बोलाए पनि एमाले ती बैठक बहिष्कार गर्ने बताएको थियो। सत्तारूढ दल भने विपक्षी संसदप्रति अनुत्तरदायी भएको बताउँछ। उता सत्तारूढ दलसँग संसद सहज रूपमा अगाडि बढाउने कुनै एजेन्डा समेत छैन, न त विपक्षीलाई मनाउन सक्ने सम्भावना नै छ। प्रचण्ड बहुमतसहित प्रतिनिधि सभाको यो कार्यकालको आगाज गरेको एमालेका अध्यक्ष ओली आफ्नै दम्भका कारण प्रमुख प्रतिपक्षी दलका नेता बनेका छन्। ओली र एमालेलाई प्रतिनिधि सभाको यो कार्यकालसँग मोहभङ्ग भएको छ। दुई दुई पटक असफल विघटन गरेको प्रतिनिधि सभा सहज ढङ्गले अघि बढोस् भन्ने समेत उनीहरू चाहँदैनन्। त्यही भएर अहिले पनि उनी चुनाव नै रटान गरिरहेका छन्। त्यही कारण उनले प्रतिनिधि सभाको यो कार्यकालले राजनीति निष्कासन दिन नसक्ने दावी गर्न समेत छाडेका छैनन्। उनको चाहना तेस्रो पटक विघटन गरेर भए पनि चुनावमै जानुपर्छ भन्ने छ। त्यही कारण उनी जसरी भए पनि संसद अवरुद्ध गर्न चाहन्छन्। संसदको यो अधिवेशनले विवादित एमसीसी सम्झौतालाई पनि निकासमा पुर्याउनु पर्नेछ। एमसीसी कति ठिक छ कति बेठिक छ भन्ने छलफल र विवाद संसदमै हुनुपर्छ। सडक तताएको एमसीसी सम्झौता संसदबाट पारित हुनुपर्ने पक्षमा सत्तारूढ गठबन्धनसहित एमाले पनि छ। तर सडकको आवाजलाई नजरअन्दाज गरेर अगाडि बढ्न सक्ने हिम्मत दलहरूसँग छैन। त्यसै कारण एमसीसीका बारे उठेका प्रश्न र त्यसको जवाब खोज्ने जिम्मेवारी समेत संसदलाई छ। त्यसमाथि बामे सर्दै गरेको गणतन्त्रको रक्षाका लागि समेत संसदले बिजनेस पाउनुपर्छ। त्यसमाथि संसदको अधिवेशन दलको झगडा निरूपण गर्ने थलो होइन भन्ने पनि सत्तारूढ दल र विपक्षी गठबन्धनले बुझ्नैपर्छ। तर मुलुकको राजनीति राष्ट्रहित भन्दा पनि व्यक्तिगत स्वार्थमा रुमलिन थालेको कारण संसदको आगामी अधिवेशन समेत भद्दा मजाक बनेर टुङ्गिने सम्भावना छ। उता अध्यादेश मार्फत सरकार सञ्चालन गर्न खोजेको आक्षेपसहित एमाले सरकारलाई विस्थापित गरेर बनेको गठबन्धन सरकारले केपी शर्मा ओलीकै पदचाप पछ्याएको छ र कानुन निर्माणमा अध्यादेशकै सहारा लिएको छ। तर अध्यादेश जारी गरेको भोलिपल्ट अधिवेशन बोलाएपछि संसदको गरिमा र सरकारमाथि नै प्रश्न उठेको छ। स्रोतका अनुसार कानुन बनाउन संसद छलेको सरकारले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे निर्णय लिन अधिवेशन आह्वान गरेको हो। कुनै फेरबदल भएन भने पुस पहिलो सातासम्म संसदले एमसीसी सम्झौताबारे एउटा निर्णय लिनेछ। शेरबहादुर देउवा नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार मात्र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन, फौजदारी कसुर तथा फौजदारी कार्यविधि, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय सञ्चालन, तेजाब तथा अन्य घातक पदार्थ नियन्त्रण, सामाजिक सुरक्षा र रेलवे अध्यादेश जारी गरेकी थिइन्। ओली सरकारले ल्याएका यी सहित 10वटा अध्यादेश संसदबाट पास हुन नसक्दा भदौ 30 गते स्वत निष्क्रिय भएका थिए। तिनी अध्यादेश जारी गरेको भोलिपल्ट सरकारले संसदको हिउँदे अधिवेशन मङ्सिर 28 गते आह्वान गरेको छ। यो सरकारले लिएको उल्टो बाटो मात्र होइन, दुई दुई पटक भङ्ग गर्दा पनि संसद जोगाउन आफैले गरेको आन्दोलनको बर्खिला पनि हो। 5 पुस 2077 र 7 जेठ 2078मा भएको संसद विघटन विरुद्ध अहिले सरकारमा भएका दलहरूले नै आन्दोलन गरेका थिए। काङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता एवं अधिवक्ता राजेश्याम अधिकारी पनि अध्यादेश मार्फत शासन चलाउन खोज्नुलाई उपयुक्त मान्दैनन्। तर प्रमुख विपक्षी एमाले संसद चल्न नदिएका कारण अप्ठ्यारो फुकाउन अध्यादेश ल्याएको हो भन्ने संकेत छ। सैद्धान्तिक रूपमा अध्यादेशबाट शासन चलाउने कुरा कुनै पनि हिसाबले स्वीकार्य हुन्न। तर अघिल्लो अधिवेशनमा पनि एमाले अवरोध गर्दा विधेयकहरू चाहेर पनि पास हुन सकेनन्। अहिले अध्यादेश नल्याउने हो भने अर्बौं रुपैयाँ खर्च गरेर रेल ल्याइराखिया छ, विधेयक नभए चल्न सक्दैन। यस्तै अप्ठ्याराहरू फुकाउन अध्यादेश ल्याइएको होला, अधिकारीले भनेका छन्। तर संसद छलेर अध्यादेशबाट शासन चलाउने कुरालाई हिजो पनि विरोध गरिएको थियो, अहिले पनि विरोध गर्नुपर्छ। अधिकारीले भने जस्तै प्रमुख विपक्षी एमाले 23 भदौमा सुरु भएको अधिवेशनमा लगातार नाराबाजी गरेको थियो र नाराबाजीका बीचमा बजेट गरेर 11 कार्तिकमा अन्त्य भएको थियो। अहिले पनि एमाले संसद सुचारू गर्न दिने पक्षमा छैन। अध्यादेश जारी गरेर मात्रै संसद बोलाउने सरकारको नियत छर्लङ्ग देखिएको एमाले अध्यक्ष एवं संसदीय दलका उपनेता नेम्बाङले बताएका छन्। अर्कोतिर पूर्व निर्धारित कार्यतालिका अनुसार कुनै पनि फेरबदल भएन भने सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको 14 महाधिवेशन 27 मङ्सिरमा सकिनेछ, जसले नयाँ नेतृत्व चुन्नेछ। त्यसको भोलिपल्ट अर्थात् 28 गते संसदको अधिवेशन बोलाइएको छ। यो संयोग मात्र नभएको सत्तारूढ दलका नेताहरू बताउँछन्। उनीहरूका अनुसार एमसीसीको पछिल्लो पटक थपिएको म्याद यही मङ्सिर 28 गते सकिँदैछ। अमेरिका र एमसीसीका अधिकारीहरूले अब अनुदान लिने नलिने निर्णय गर्न जवाब दिएका छन्। पछिल्लो पटक नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्रीलाई प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी सम्झौताबारे संसदले निर्णय लिने बताएका थिए। उनले एमसीसी सम्झौतालाई संसदमा निर्णयार्थ पेश गर्न सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सहमत पनि गराइसकेका छन्।